निम्तोमा जाने भन्दैछ। अनि खेताला नआउने को?
नआउने अरे यहाँ।
यो भान्जीले पनि किन्दैछ भनेर सुनेको त।
आएको नि त भइहाल्यो। हामी नकिन्ने, पैसा छैन, के खानु लाग्छ मलाई। अर्काने जाँड खाऊ न बुढी।
चिसो पानी खाने।
नकर।
कुटा।
कुटै मिठो अरे।
राखेको मजा हुन्छ त। एउटा
छ है गेरागुडी पनि नानी।
छ्या अपचै भएछ।
के भयो?
सुनुको पाइला हेर्दै गएको रे नानीहरू त।
भुक्कै पो राखेको छ त यो सबै। हेलो साथीहरू, यार सम्पूर्णलाई आज पनि नयाँ भिडियोको साथमा म आइसकेको छु अरे कि। अनि आज चाहिँ म पल्लोबारी मेरो खेताला छ कि साथीहरू, मकै गोड्नुपर्ने, अनि जानलाई यहाँ रेडी हुँदैछु। कति दिन भयो यो कपाल नुहाएर मैले केसै कोरेको थिएन कि, आज कोरेको, लट्टा परेर मर्न आँट्यो, यत्तिकै छाडिदिउँ कि क्या हो। अनि आज चाहिँ हाम्रो साहेब क्यामराम्यान, म काम गर्ने होइन। हाम्रो नुलाम्बुङ चाहिँ घरमा यहाँ गुन्थालीले भित्र गुर लगाएको छ कि साथीहरू, त्यो गुन्थालीले एकै पो बिल्लीले दुःख दिन्छ। नुलाम्बुङ यहीँ रुङ्छ, हाम्रो मिलन सर स्कुल जान्छ, म चाहिँ अब खेताला लाउनु छु। यो चाहिँ हाम्रो जाँड साथीहरू होइन, यो जाँड, यो रक्सी खेतालालाई यहाँ चाहिँ पानी भरि लानुपर्ने छ, अहिले बिर्सिन्छु फेरि। यो चमेचहरू पनि सबै लानु पऱ्यो। हाई हाई छोरी, ज्ञानी भएर बस्नु है। उयो बिल्ली आउँछ, झाझा झुजु गर्नु, छ छ भन्नु आयो भने है। ल मिलन सर, म हामी हिँड्यौँ ल। ल बाई, कतिखेर आउनुहुन्छ? हो ल छोरी बाई। गएको ल। हाम्रो नुलामुङलाई म कहाँनिर देखाइदिउँ तपाईँहरूलाई, माथि देख्नुभयो हाम्रो नुलामुङ यहाँनिर। हाम्रो नुलामुङले चाहिँ बिल्ली रुङ्ने गुन्थालीको लागि।
हामी पनि यहाँ छौँ। यी म चाहिँ स्कुल जान आँटेको।
आमा हौ खतरा ह्यान्डसम बोय निस्क्यो त यार।
म स्कुल जाने हो नि त नि।
ल ल जानु ल, हामी हिँड्यौँ अब हामी काममा।
ल।
बुढो स्कुल हिँड्यो, म चाहिँ खेताला लाउन हिँडेँ है। अब के गर्नु साथीहरू, गाउँघरमा बसेपछि गर्नै पर्यो, नगरी हुँदैन, खानै पर्यो। त्यसका बाजे नखाइ बाँच्न सकिन्न है। यहाँ पानी छोरा पानी परे भरौँ ल एकछिनमा, सन्तमा बोजूको धारामा। म चाहिँ कोदाली छोडिराखेको थिएँ कि तल आलु गोड्दा गोड्दै हिजो कस्तो ल्याउनु बिर्सेछु।
आइ म चाहिँ कोदालो लिएर आउँदैछु।
हाम्रो साहेबको टोपी चाहिँ फेरि खतरा लागेछ। यो मेरो टोपी तेरो आफ्नो लग न, आफ्नो आफ्नो छ त हौ, आफ्नो लग न।
नै यो लाउँछ, अलिकति सेप गर्छ नि त पुरै, अहिले पुरै सेप गर्छ नि त, घाँटी साठी।
अन्त मेरै लाउनु पर्ने चाहिँ के हो खासमा हो?
अँ
अनि त्यस्तै किनिदिन्छु ल म, अब किनिदिउँ किनै?
यस्तो होला किनिदिन कि यो म ओर्छु, तपाईँ त्यो क्याप टोपी हेर्नु गोर्खाको
अनि म चाहिँ नहोर्नु।
म यो लाग्छु।
ओह बाबा पनि ड्युटी हिँड्यो, ड्युटीमा अपडेट हुनुपर्छ।
ढाकमा टोपी लगाएर
हिजो भर्खरै धरानदेखि आइपुग्नु भएको हाम्रो मिलन सर, धरानको उयो हावापानी खाएर है, आज ड्युटीमा अपडेट भइहाल्नु पर्यो।
ल ठिक छ। म आज ड्युटी गएँ, थोरै काम छ अरे स्कुलमा, अनि त्यही भएर।
स्कुलको पठन पाठन चाहिँ सुरु भएको छैन स्कुलमा, अब थोरै कामले अफिसियलले कामहरू हुन्छ कि मेरो बुढोको
पठन पाठन सुरु भएको छैन कामले गर्दाखेरि। अहिले सकेसम्म चाँडै आइपुग्छु।
मिलन साम्पाङमा नि सब्सक्राइब गर्नु होला।
त। ल जानु ल, बाई बाई।
ओके,
खै हौ बाई बुढीलाई
नगर्नु।
थोप्रा हेर्नु नि, मेरो बुढाको थोप्रा म नि उडाइदिन्छु होला थोप्रा। 41 त धेरै नै, 5000 पुग्न आँटेको छ।
भर्खर बाबाकोमा चाहिँ
अनि कति चाहिँ पुगोस् त हौ? अनि बाबाकोमा त हेर्नै पर्छ कति पुगेको छ। हाम्रो साहेबले पछि पछि
कहिले 1 लाख सब्सक्राइब पुग्छ त्यो भएर सिल्भर त्यो त
म सपनामा पनि नसम्झ्यौ न छोरा, त्यस्तो सपनामा पनि देख्नु सकिन्न त्यस्तो।
आएछ नि अब त।
यो आलुबारीहरू चाहिँ साथीहरू हामीले अस्ति नै गरेका थियौँ होइन, यो पनि भिडियो आउँछ तपाईँहरूलाई। यो आलुबारी चाहिँ गोडिसकेको, अन्त यहाँ माथि छ हाम्रो मकै मात्रै क्या, त्यो मकै चाहिँ आज गोड्नु पर्ने छ। मेरो खेतालाहरू पनि आएको छैन कि क्या हो। 11 बजिसक्यो, खेतालै आउँदैन हो यतिखेरसम्म। मसिनै पो छ कि के हो नि, मकै त मसिनो परेछ हौ। पोलो घामले यतिकै गोडिदिनुपर्छ है क्या, अलिक बेला त भएको थिएन क्या, तर गोडेपछि हुन्छ होला। खै गान्टे लाउने झार चाहिँ बिर्सेछ त मैले। खै त मकै पनि उम्रेन कि के हौ, यस्तो नाथे मकै।
त्यत्र हामीले डल्ला फोरेको पला पला भन्दा चाहिँ यहाँ मामु अलिकति काम गऱ्यौँ होला है।
घर छोरा त खतरा हो नि त, कस्तो खतरा काम गर्छ छोरा है।
अँ
मेरो छोराले काम गरेको देखेर म छक्क पर्छु कि साथीहरू।
त्यो बटुकामा चाहिँ के खाने र?
अहिले खाजा खानु परेन।
यहीँ लिएर आउने।
अँ, यहीँ त ल्याउने त, को कुदिरहन्छ। यो असिनाले कुटिदियो फेरि हिजो अस्ति ठ्याक्कै मकै।
टङ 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 गरिहाल्यो।
एक गते खाएको तालमा भन्यो त।
भन्छ पनि त हो।
एक गते भन्यो भने चाहिँ त्यो नि म बोकेर रक्सी खोजी खाइ हिँड्दा के बाउलेको नि, म त सुन्दाखेरि कस्तो छक्क पर्छ हौ। म बोकेर कुदी हिँड्दै थियो अरे के तपाईँकोमा।
हामीलाई पनि दबाई भन्दै दिएको थियो डाक्टरले यति यति।
कहाँदेखि भेटी पाएको त्यो म अझै फेरि घरमा त थिएन, खाइहाल्यो
के बोकेको भनेको औषधि औषधि भन्छ। अनि भरे त हामीले पनि दिएको थियो यति यति।
गर्छ हौ।
हामीले ए हाम्रो प्रसाद पाउनु भयो भन्छ।
कहिले पुग्दैन अनि त के गर्नु हौ, छोडिदिने हो अब। आरती हो खर्कने के भन्दैछ अब त्यहाँदेखि यहाँ
मलाई देखिन छ कति निम्तोमा जाने भन्दैछ। अनि खेताला नआउनेको खै खेताला भनेको छैन भनेको सुन्नु।
नआउने अरे यहाँ। अस्ति 10 गते सघाउ है भनेको नि मैले। एक पूजामा सघाइहाल्छ जान्छ, तर साम चाहिँ उठ्दै उठाउँदै छैन होला।
ओए निम्तो खानु गयो भने त्यहाँ कति पो जान्छ, रोटी रक्सी चाहियो। सामचे त अनि कहाँ पहिला नै उठाएको होला नि त्यसको बिहामा। यो त कान्छी बुढीलाई सामखामा लाउने त अरे।
हो र? ए सामखामा लाउने
पहिलाको जेठीसँगै बिहे त ठुलो अरे नि त।
गरेको कि पहिला अनि पट्टि पनि ठुलो थियो बिहे, थाहै भएन त।
ठुलो गरेको नि पहिला त, ठुलो बिहे गरेको माउली राखेर।
म यो सायाबुङ्गेहरू जस्तै थियो होला, म चिन्छु त।
अँ तिम्रो मसिनो थियो होला
त्यो गीता फुपूको बिहा भएको हो र? मलाई थाहै भएन नि।
उसको दिदी।
उसो भए हामी आएकै थिएनौँ क्यार है।
अब आरती पनि 20 वर्ष पुग्नु आँट्यो। त्यो
ए उहिले पो गरेको रहेछ बिहे नि।
पहिला नै बिहे गरेर ए त्यो जेठ बुढीलाई यति खर्च गरेको त भनेर बिदेशमा पढायो, डाक्टर इन्जिनियरिङ पढायो होला विदेशमा
त्यसो गरो गरो है।
पढेर ठुलो केही गर्छु भन्ने सोच्यो।
सपना बोकेको मान्छेको बेग्लै हुन्छ नि उनीहरूको चाहना इच्छा। मलाई भन्नै पर्दैन।
त्यो चाहिँ स्कुल गएको होला उसको बाउसँग।
घरमा छ ऊ
यता चाहिँ सबैजना मान्छेहरू मकै गोड्नु हिँड्नुहुन्छ अनि माथि उभिन्छ हुन्छ।
गाह्रो है बुढीहरू, पिरालो मार्छु अहिले। गान्टे छ त्यसरी मैले गान्टी छु अनि बारीभरि गान्टा होला।
यो पछि चाहिँ हाल्नुपर्छ
म त गर्दैन, डाँडै लगाइदिन्छु खालि।
त्यो यत्रो यत्रो लगाइदिएको।
जौले बाँको पो त बाटोसम्म त पर त।
ए अँ साँच्चै, अँ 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 ए यो पो त बाटैसम्म थिएको त नि।
अँ यो चाहिँ तल्लो चाहिँ हो बाटोसम्म छ नि, बाटोमा पनि लगाएको छ पछाडि।
म चाहिँ अलिक अग्लो ठिक हुने रहेछ है, लु आदमीको अगाडि अहिले अगुवाले धेरै फल्यो।
जार खानु है, जार रक्सी आएको त भइहाल्यो।
यो त अनि यो भान्जीले पनि किन्दैछ भनेर सुनेको त।
हामी नकिन्ने पैसा छैन यहाँ, ऋण लागेर त्यसै त।
उँधो भोजतिर पैसा त छैन, खाइहाल्यो सबै। अब
रक्सी खानु ल तपाईँ चाहिँ।
घाममा त नखानु हो भाँडा, चिसो खानु न।
मिठो छ मेरो जार खानु उसो भए।
कत्रो लोभिनीले लेखेको को खान्छ हौ?
ए खाऊ न बुढीहरू।
घाममा नराख। तेरो मम्मी त नानी बाउलिन्छ हौ घरिघरि।
कहाँ बाउलिन्छु म त, बाउलिँदिनँ, धामी बस्दिनँ।
होइन धामी बस्छ।
धामी त बेलामा भरै ढ्याङ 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 किन कराउँदैछ है तल्लो बुढो, यसो गरेर कराउँदैछ माथितिर।
होइन धामी
ल ओइ मेरो मकै किच्चाछ होला, ड्याम्मै बसेको त।
यो हाम्रो कान्छीले यस्तो देखेर पो गिलास किनेर अर्को त कसरी गोटा कसरी
यो त मैले होइन उहिले नै किनेको, मैले नछुटी नै किनेको यो त।
खुइली जान्छ हौ। तर यो अलि राम्रो खालको रहेछ। यहाँ घेरा अर्को मैले लिएको थिएँ सादा।
9-10 वर्ष भइसक्यो। म त त्यस्तो फुटिसक्यो अब।
फुट्दैन नि त। हिजो हाम्रो हेर्नु छपुङहरूलाई भनेको चारवटा दिइराखेको फुट्छ कि यो? 10वटा लिएको थिएँ मैले,
चारवटा मात्रै छ, फुट्यो अस्ति एउटा फुट्यो।
चारवटा। मैले नि हाम्रो हिजो लिएको थिएँ, नानीहरूलाई दिइराखेँ।
अब ल्याउँछु
तल अब छवटा छ, रातो चाहिँ मैले राखेँ, निलो चाहिँ।
किन्छु नि। सायद मिठो छ हौ, दिउँले खानु भुँडी चाहिँ
म त यहाँ लुकेर बस्ने हो। यहाँ डढ्दैछ चिसोले, कस्तो शीतल हुँदैछ यो।
नि दिउ खानु खानु लाग्छ मलाई।
दिउले त तिर्खै मर्छ। एक चम्ची दिउ लाउँछ अनि एक गिलास पानीले खान्छ हौ। को नानी झुन्डिँदैछ किन सुरुवाल त्यो लगाएको?
अर्को लगा भनेको अघि नै पोका देख्छ भनेको, तेरो देखाइन्न।
अस्ति तेरो बाउको यत्रो पोका निस्किगएको थियो पनि अम्लाले घोची दिइराखेको लगाइहाल्यो। मान्छेले देख्छ थियो अरे नि त, अनि ठेली लगाइदियो भन्छ।
औँलाले चाहिँ घोचिने है, अहिले लाउँछ ठेलेर त ट्याप्पैको लाउँछ। यहाँ बसिरहेछ पल्लो कुनामा, यत्रो नै हुन्छ हौ हुनु पनि फेरि चेप्टेर होइन, ठुलो रहेछ क्या उसको।
फेरि बुढाबुढी होइन, बुढाबुढीको फेरि त्यो ऊ के।
म सुती खान्छु भान्जी एकछिन। यहाँ गफलाएर ऊ हेर्दा
खानु होइन त हो, खानु न। सानो तल्लाको त हाम्रो आमाको बेसी झारेको आजकल चाहिँ आमाले 3 बाउ
मेरो ससुरो माउ राखेको थियो भान्जी अस्ति फुलाउनलाई। कसैले गिलो फुल्यो, कसैले
ल्याउ त्यो। तर पहिला लोकलले पनि फुलेको थियो दिनमा दुईवटा फुल्दो रहेछ हौ कुखुरा।
फेरि फुल्नु थाल्छ।
चारोले म भन मैले पत्ताएँ।
चारो त गिरिराजकै दिनुपर्छ अरे त्यसलाई छिटो।
एक दुई दिन दिनुपर्छ त अनि, एक दुई दिन त बानी नै हुँदैन त्यो मकैहरू त।
होइन, मकै मल्खीसँगै मिसाउँदै दिनुपर्छ कि, अनि पछि पछि बानी हुन्छ।
लोकल भन्दा चौभाग चक्कर चक्कर गर्छ।
फेरि नजिक बस्दैन, कहाँ कहाँ जान्छ चर्न। बाहिर छोडिदियो भने हाम्रो त निस्केकै छैन लिएकोदेखि।
त्यसमा मान्छेले पनि सुन्दैछ होला।
यहीँ
अँ आउने बुढी
नानी चाहिँ म त यहाँ के केहरू छाम्दिन्छु, त्यो चाहिँ भिडियो गर्दैछु।
यो बराहरू सबै कता
त्यत्रो खाँदैन हौ।
खान्छ नि,
राम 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 राम, यसले खान्छ भनेर यत्रो बोटुकोमा हेर्नु न।
खानु नि। आइज लु, म चाहिँ धेरै खान्न हौ।
हो, यस्तो मिठो लाग्छ मलाई त।
पहेँलो मकै त मिठो हुन्छ हौ, म त सेतो पनि मनपर्छ हौ।
म त थोरै
यति लु भयो मलाई खानुहोस् न सासूमा।
भटमास अझै उनी
नमस्ते।
थुक्पाहरू थोर भयो नि।
ओइ नमस्ते बोजू।
हो, यस्तो पनि ल्याउनु छ थुक्पा खाने बोट गोटा। ओइ
अँ थुक्पा खानै लिएको यो 100 रुपियाँ गोटा हो।
कसरी गोटाको?
100 रुपियाँभन्दा मुनिको त केही पाउँदैन यो भोजपुर बजारमा
मैले यस्तै ल्याउँछु।
छ। त्यो टुटीखेल मुनि जानु न।
म पनि ल्याउँछु यस्तै भन्नु थुक्पा खानु सबैमा खान्छु।
ए
खाली नगर्नु न,
नर्मल
ओइ भुँडी ने रक्सी खाऊ, ओइ भुँडी जाँड खाऊ, ओइ भुँडी बिउ खाऊ।
खाना खाना चाहिँ होइन, लु खाइदिउँ न त।
ए यहाँ छ है ओइ चोखोला, ओइ ने बुढी तपाईँको ने
रिस चाहिँ दिँदैछ मामामा।
यो ल्याएको नखाने यो त
रक्सी ने, ओइ बुढी रक्सी ने खाऊ न रक्सी ने।
मोटो मान्छेले केही पनि थाम्नु सक्दैन।
त्यही र त मोटो नहुनु त हो है। कस्तो छ साहेबुङ मकै?
ठिकै छ, तर नुन लागेन मलाई।
मोटो चाहिँ हिँड्नु चाहिँ राम्रो लाग्छ मलाई।
हो नुन मरेछ।
हुन त कस्तो छ, नुन लागेन?
म त नुन लागेन,
ठिक्क छ, मिठो छ।
म त त्यति नुन लागेन।
चाउचाउ पनि लिएको छ है खानु है,
खोइ त धेरै।
च्याउ त भन्छ
मिसाएर खानु मिठो हुन्छ नि।
न भान्जी
म त भयो यति खानुपर्छ, मिठो छ।
मिठो छ।
म त यस्तै मिठो लाग्छ।
बनाइ कसको हो?
मामुको
हामी पहिला मकै खान्थ्यौँ भुटेको जस्तो रहेछ।
मलाई चाहिँ नुन लागेन।
आज मिठो कि मामुको कुटाइ मिठो?
खाँदा खाँदा
कुटाइ कि भुटाइ मिठो?
भुटाइ भन्।
कुटा
कुटाइ मिठो अरे,
खुट्टै मिठो।
यहाँ घरि सोप हाल्नुहुन्छ, घरि के हाल्नुहुन्छ,
मिठो हुँदैन?
ए
कहिले पिरा हाल्नुहुन्छ।
अनि कुटाइमा चाहिँ केही हुँदैन है।
खुट्टामा एकछिन रिस उठ्छ, एकछिन मजा हाल्छ। म्याम मेरो गिलास चाहिँ कहाँ छ?
अनि सिरकुना के अरे कुटाइमा चाहिँ सिरकुना हाल्छ, मिठो हुन्छ त।
आँखै देखेन मलाई,
अनि अमिलो अमिलो पनि हुन्छ, तितो तितो पनि हुन्छ।
चिरुक चिरुक दुख्छ पनि होइन।
म चाहिँ मान्छे नै ठुलो बोटकोमा पनि धेरै दियो, खाँदैछु गम गम।
खानु खानु गम कि गम। ज्यानै कस्तो छ?
म्याम साथी मेरो गिलास कहाँ छ?
यहाँ छ, यहाँ यहाँ
मैले
सम्धिनी लजाइन मोरी। त्यो चाउचाउ मिसाइ खानु नि, मिठो हुन्छ हौ।
उनीहरूले चाहिँ चटपटे खायो है, मैले चाहिँ भुटेको मकै नै बक्की खाइदिएँ।
नहान्ने अहिले
हाँसिन मोरी
हाम्रो भान्जीले हँसाउनुहुन्छ नि त,
लजाइन मोरी।
नजिसाउनु न, अनि लाज लाग्दैन। फेरि जिसाउँछ
नजिस्काउनु अरे। बनाइ बनाइ अरे।
माथिदेखि सबैले भेटेको राखेको पो मजा हुन्छ त, एउटा एउटा खिच्नु भन्नु बसेन भएन, कोही पल्लो डाँडा कोही पल्लो डाँडा, कुनामा एक लाइन बसेर अब शीतल पनि हुन्छ भेट्न।
अनि राम्रो पनि देखिन्थ्यो होला है।
यसलाई यहाँ चिसो पानी खानु न जाँड। ए ने जाँड खानु न, खानु नि हौ।
अहिले खानु भयो के को हतार हो?
कसले खान्छ हौ? घाम लाग्दै त खाने बुढीहरू चाहिँ छ्या।
म त खासै ज्यादा खाँदिनँ, खायो अलिकति चिसो पानी खानु।
त्यसलाई दिउ ल सारेर खा सायद। ने बुढीहरूले खानु नि, मिठो भएन, मिठो भएन खास ने ओइ फुपू
मेरो भुँडी सुकेर चाउरी पटमर
चाहिँ लाउने कि हो, त्यो चाहिँ लाउनु पर्ने।
हुन्छ अहिले नि।
यति ल।
त्यतिकमा भयो।
ध्रुवले लगाइसक्यो, खेतीपाती लगाइसक्नु उहाँदेखि पनि।
म त ऊ पो टाङ
होइन, हिजो उता धरानदेखि
मलाई पनि पठाइमा आउनु एउटा।
लाउनु हुने, यही लगेर लाउनु न टोपी मन पऱ्यो भने।
के
मन पऱ्यो।
घाम सेक्छ कि घाम सेक्छ।
काम गर्दा यसो उयो के बर्खा त्यो ओढ्दा चाहिँ कति सजिलो हुन्छ यस्तो टोपी।
काम गर्दा सजिलो हुन्छ।
हो, ठ्याप्प गरिन्छ।
नत्र यो सबै चुहेर है, यति टाउको भिजेर चुन्छ नि त अनुहारमा पुरै। यस्तो टोपी लगायो भने चाहिँ टोपीमा अडिन्छ, अनुहारमा झर्दैन, टाउको भिज्दैन नि त।
क्याप टोपी क्याप।
राम्रो हुन्छ यस्तो काम गर्दा बर्खा चाहिँ।
झेम्टे टोपीहरू त्यो पाउनै पुगेको थियो त एकचोटि झेम्टे।
झेम्टे त यता पनि फ्यान्जरेर ओढ्दा त हुँदैन।
यस्तो घाममा चाहिँ यस्तो टोपीहरू राम्रो हुन्छ, अनुहार सेप हुन्छ। झेम्टे टोपी।
किन?
मेरो अनुहार सनुहार सबै सफा गरिदिने के सफा गर्नु,
होइन, कपाल चाहिँ स्ट्रेट गर्ने अरे बुढीको अनुहार चाहिँ होइन, कपाल चाहिँ स्ट्रेट गर्नु भनेको कतिचोटि नि त। अनि लानु भनेको अब कहिले जाने त अनि, हिँड्नु न।
के स्टाइल गर्नु? यहाँ नुहाउनु त एक महिनामा एकखेप नुहाउँछु।
कति लिन्छ स्टेटको चाहिँ?
होइन, रहर छ भने गर्दा भइगयो त। हजुर,
कति लिन्छ?
2000 स्ट्रेट गरेको।
आम्मा, 2 रुपियाँ भए त हुन्छ।
यस्तो कलर एउटा एउटा गरेको चाहिँ 800 होइन?
कुन त म त
यस्तो मेरो जस्तो गरेको
अरूको म त गरेको देखेको, मेरो त स्ट्रेट पनि गरेको छुइनँ, कलर पनि गर्दिनँ, आफै घरमा गर्छु कलर।
काठमाडौँमा मेरो एक 800मा गरेको।
कलरमा आफै गर्छु। बिउमा मिठो लाग्छ क्या रक्सी खाने खाऊ।
जिनिसको लग्छ फेरि झारेको र
अब यसले कहिले दिन्छ फेरि दे है। ओइ मेरो मकै नभाँच न, के दिनु बिउ मै पारेर
अब यो चाहिँ त रमिला खाना जान्छ।
यसरी कसरी हो?
त्यहाँ छ, यहाँ पुग्न 700 रुपियाँ किलो।
एक केजी
भेटेनौ?
हाम्रो नानीहरू आइपुगेछ यहाँ।
पाइलो हेर्दै
लु आऊ आऊ आऊ, खाजा खानु आऊ
गाई बस्तीको पाइला रहेछ।
पाइलो हेर्दै
छोरी, यता आऊ, लु यता आऊ।
सला पुरा उकालो निकालो नि मलाई चाहिँ।
पाइलो हेर्दै हेर्दै अरे। अनि पाइलो भेटेनौ?
अब के खाने तिमीहरू खाजा? चाउचाउ खाइहाल्यौँ, बिउ पनि यति नै छ, खाइहाल्यौँ।
पसिना पसिना भएछ त केटी त।
लु बस बस, म दिन्छु है।
रञ्जना रञ्जना जस्तो देख्थेँ पहिला, अहिले त को जस्तो छ, मिलन मिलन जस्तो देख्छु।
म त उसको बाउ जस्तो जस्तो देख्छु, बाउ नै देख्छु,
खै बाउको छोरी होला,
पहिला जस्तो
बाउ जस्तो।
बाबाको छोरी कि मामाको छोरी?
त्यसो
छोरी कसको छोरी हो? खै
बाबा र मम्मीको भन।
दादा चाहिँ बाबाको, म चाहिँ मम्मीको भन न। अनि पुरै छ सिलगढीको नक्सा निक्सीहरू।
होइन मामुको
मामुको छोरा हो, बाबाको छोरा होइन? त्यसो भन्नुहुन्न, बाबाको चित्त दुख्छ। बाबा र मामुको भन्न, मिसल कुरा गर्नु जान्न छोरा हौ। मणिकलापा बाजेले भन्छ मिसल कुरा गर्नु पर्छ के।
पहिलो हेर्दै स्कुल पुगेकाहरू
मैले हेर्दै
स्कुल पो पुगेको नि।
पनि त हुन्छ।
नानी मिठो छ?
म देखाउनु नानी अगाडि
छ है, गेरागुडी पनि नानी
छ्या अपचै भएछ।
छ।
खानै खाइयो
यति ल्यायो नि त
खोइदिएको बाबु।
आज फेरि नानी उ छ धनियाँहरू सागहरू चोर्नु पर्ने
कुखुराले सबै सागहरू खाइहालेर थियो।
छ कि छैन नानी? धनियाँ कन्ठो मेरो भन्दा नि बाकुलो।
ओइ चाउचाउ खाएर ओइ खोज्न
पातलो भन्नु न।
ए बुढी मान्छे फेरि सुर्ती खाँदैछ।
त।
अँ,
आइ यस्तो बुढी त खान है।
एकछिन बस्नु दिनुपर्छ आराम गर्नु।
एकछिन खान्छु नि है त, एकछिन बस्नु।
अनि आत्तायो भन्छ फेरि।
मनिकलाई आत्तिन्छ त्यसरी राम्रै।
जब म सुर्ती खान्छु तिम्रो नउठ न।
पनि सक्नु हुँदैन, ठग्यो
यहाँ म सुर्ती खान्छु।
लु खोइ राख्नु यो
भन्छ। ए लु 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 भन्नुपर्छ, अनि आफू छेउ छेउ गरेर उठ्नुपर्छ। किन यो सबै प्लास्टिक ल्याउने
प्लास्टिक यहाँ उमा लाउनु न ढोकामा।
नानी?
नोटले हेर न, एउटा प्लास्टिकहरू छोड्दैन हो भनेपछि मैले के भन्नु अब?
यहाँ आगो फुक्नुपर्छ क्या मलाई, तेरो मात्रै थुप्रो हुन्छ।
हुन्छ छ मेरो त के
नानी हेन्खाबुङ मिनम्बुङ
होइन, अरूको बेसै छ।
अरूको दिँदैन नि।
मेरो त दुई फोटा बारी भएर
लु ठुलो डोको बोकेर हिँड भोलि।
ल्याउँछु मेरो त।
सुँगुर किनेको क्या मेरो छोरीले।
पुष्पाले के गर्छ? पुष्पाले यो मेरो मकै चाहिँ मजाले जोगाइदेऊ है बुढी।
अहिले रपाल छ मलाई परेको
के गर्छ गर्छ नि पुष्पाले त। उसै हो त्यहाँको यताउति गर्ने।
सहयोग पनि गरेको छ मलाई।
बस्यो नि गरेर हो, त्यसो देखाउनुपर्छ र को गर्छन् भन्छ त।
गरेको छ नि
बस्यो होला
अर्काको ठाउँमा।
अर्को ठाउँमा भिडियो भयो त। अब भिडियो हेर्ला तिमीहरू मार्ला तिम्रो
यहाँ चाहिँ हाम्रो मुनि खेलिँदैछ है साथीहरू। ल है, तल चाहिँ हाम्रो बाबा नि आइपुग्नु भइसकेको छ।
भबिनको आमा चाहिँ पास भइसक्यो है। अब हाम्रोसँग बग्रा बग्री छोराहरू
मकैमा बाक्लो छ है।
ल जाउँ बुढी, नपोलाउँ होइन, अब झन् बोल्नुपर्छ है टोङमा हामी चाहिँ। ल यो बुढीलाई गाल पारिदिनुपर्छ।
बोल तिमीहरूले।
आइपुगेछ मास्टर बा, खाजा खानु है भन्नु भनेको त बिर्सेँ, यहाँ खानु।
यो घिचेर आएको होला उसको लादी।
लाती के अन्त बा घिच्दैछ है कनी खानु नि हो।
भेट्यो खाजा देखाइनस् तेरो बुढालाई। ओइ
खै केमा यो जुठा सबै छन्।
मिलन सर यता हेर्नु त। ओ मिलन सर, यत्रो मुख भएको अरे मनिकाले।
उसको चाहिँ
होइन, ऊ त्यही उमा खानु नि हो, त्यो उमा थालमा।
चम्ची जति फेरि एउटै जुठा रहेछ।
त्यसमा खाँदैन होला हौ, पर्दा लाउनु पर्दैन डल्लो ठोक्दा।
लाटा
लाटो त ओइ, पाखा पाखा यो
एकहोरी जान्छ अनि खाजा खाइदिउँ त हामी पनि। नानी खाएको?
खनेर लाउने। लाटो लाटो भन्दैछु म।
अनि स्कुलमा सुँगुर भेट्यो कि होइन?
सुँगुरको पाइला हेर्दै हिँड्दै गएको यसो भन्छ सुँगुरको पाइला हेर्दै गएको रे नानीहरू त।
दाँत कुहियो खायो के भयो?
पोहोर त ओइ बेसी नि, पोहोरको होइन भेट्दैछ
भैँसीको पाइला रहेछ।
हँसायो त यिनीहरूले त।
जतिले पनि पुग्दैन ओइ, पोहोर त्यत्रो थियो र त पुगेन। सानैहरू सब बिचराहरू बेच्नु ए ड्यामदिएको नि पर्खे भनेको त सुँगुरको
के साह्रो गान्थे के थियो
पर्दैन।
त्यसलाई पोसाएर अब बेच्नुपर्छ। मकै किनेर त न दर्काएर
ला
हो मेलो त बन्छ त। यो त मकै त खानुपर्छ। पोरै काबु भएको छ कि यहाँ।
यसपालि छिटो पुर्नुपर्छ यहाँ आलु छ
छिटै पुरै पनि त्यस्तै भइहाल्छ भनेपछि के हो घरको कामले।
लेखाइमा त्यस्तै हो कि यो मकैहरू
यसो गर त्यसो गर मेलो बेला टरी नै हाल्छ क्या।
टरी नै हाल्दो रहेछ नि।
बर्खा लाग्यो बर्खा लाग्यो
यो जेठमा पूर्णि हुन्छ।
मजाले गर्नु है मिलन सर, तपाईँ त मकै त खासमा
हैरान। सम्झ सिकाउनु पर्दैन हौ नानी, तिमीभन्दा अगाडि जन्मे हौ नानी।
है अगाडि जन्मियो भन्छ कि मेलो हेर्नुपर्छ झुस्सु लुङलुङ मासु सुँगुरको मासु पकाएको थिएँ।
अगाडि जन्मेर अगाडि खाएको मामा
अन्त कस्तो भोक लागेको हो नि त, अब उठेदेखिको सुँगुर कुरानेलाई खाजा साजा यता त्यता है।
लान्छ के हो?
के हेर है, मैले चेक
होइन बुढी नगर छिटो खाऊ न।
ए
गराएको के भनेको थिएँ भरे त्यहाँ सु गर्दाखेरि
जान्दै रहेछ।
क्ले हो, क्ले
चम्काउनु तिरी तल पुग्छ है फेरि सबै चेक गर।
क्ले जस्तो हुन्छ क्या।
इन्सलाइन
नकोताउनु न,
म आँगनमा बस्छु कि अनि तलै बुढीहरू तल पुग्छ साँच्चीको त।
छिटो खाऊ न बुढी चाहिँ हल्ला नगर न।
मिलन माथि जाऊ
साइड साइड
पार्दैछ कि
गर्दै नि राख्ने है इन्दिरे
हुने भयो। अब अलिकति काम गर्ने अनि घर जाने।
गर्दै।
रक्सी खाँदैछन् मातेर साथीभाइले हँसाउँदैछ के भन्दैछ।
हिजो खाएको केटै
मेरो छोरी त उसको उन नभए जस्तो नाच्छ हौ, हड्डी नै नभए जस्तो मजाले पो नाच्छ त यो, लपक लपक नाच्छ अरे, लपक लपक म त
ल हिँड पल्लो छेउमा।
युएलको बहिनी नि मजाले नाच्दो रहेछ हौ।
पल्लो परदेखि ल्याउनु
पल्लो छेउदेखि
त्यो मेलोहरू साटा साट गऱ्यो, मेलो नगएको है कसम आज त।
के अरे ओइ
तिमीहरू मेलो साटा साट गऱ्यो, मेलै गएन।
यतिको के
अनि मेलै आज गएन जस्तो लाग्यो, अस्ति हाम्रो काम थियो गयो जस्तो लाग्यो मलाई।
बेसरी गयो यसको पो फेरि
म त कराउँछु
आफ्नोलाई पहिला
धेर घिचेछ लादी
ल हामीले चाहिँ यति खनिसक्यौँ दर्शकवृन्दहरू, यहाँनिर पर पुगिसक्यो होइन।
मेरो बोलीले मलाई मेरो बोली नै मिठो।
अनि जानु माइजू, तपाईँको भैँसी दुहुनु पर्ने रात परिसक्यो, लु जानुहोस् टाढोमा।
हजुर, मेरो भैँसी सानो भैँसी छ, अब जानु पऱ्यो।
हस् हस्।
हजुर,
खिर खाने त ल्याउनु है।
म ल्याउँछु, तिमीले आफै आऊ लिनु, फोन गर्नु अनि आउनु, म राखिदिन्छु। म त कहाँ पुग्नु सक्छु हौ।
झन्
चार कुटुवा छ।
झनै फर्कियो मध्ये नि।
दुई सयको ल्यायो भने तिमीलाई 2 महिना चामल मजाले पाक्छ।
ल ल हस् माइजू, जानुहोस् ले माइजू।
फेरि हाँस्छ गीत मिलन चाहिँ।
हस् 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 ल।
के भन्छ नि बुढी चाहिँ।
खेताला बिदाबारी भो, सबैलाई बिदा, घर घर जानुहोस्। आमामा हेर त मनिकोले
कहाँ घर घर ओइ मिलन सर।
जम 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 लु कोदाली।
बिहान सकेछ नि।
ए हाम्रो त यहाँ होस् न कि लाने कि
यो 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 यो
होइन, आलुबारी बितिसक्यो तल, आलु पो हाम्रो त यति यति भइसक्यो, आलु पहिला गर्नुपर्छ कि।
अर्को पनि लाने कोदाली?
नआउने छेची सानो काम नफर्काएको भए बितेको त छैन।
सही छैन, परतिर छिपेपछि मात्रै हो।
यो बुढीले त उयो भुक्कै पो राखेको छ त यो सबै। जाठी बुढी।
उता अरे।
लु बाई बाई गर अभिषेक। अँ
मुला मुलाई पो दुइटै खान्छ होला, अरूले त होइन।
उसको अनुहार कता?
मुला मुलाई पो म फेरि अनि।
पर ल हेर्नु हेर्नु। ल दर्शकवृन्दहरू, आजको लागि चाहिँ हामीले बिदा गरिसक्यौँ होइन। हाम्रो मकै गोड्ने काम थियो, म चाहिँ एकछिन स्कुल गएर आएको, एकछिन थोरै मात्रै काम गरियो है, रात परिसक्यो। अनि भिडियो के कस्तो लाग्यो दर्शकवृन्दहरूलाई, भिडियोलाई अन्तिमसम्म हेरेर माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै पुनः अर्को भिडियोमा भेट्नेछौँ। बाई बाई आजलाई सबैलाई good have a nice day भन्नु पऱ्यो।